नमस्कार। यतिखेर खगेन्द्र सुनारज्यूले भन्नुभएको अभिव्यक्तिमा गाईको
माइक बन्द भएको है, सरी ल। ल।
भयो। थोरै अलिकति तपाईँहरू पनि पछि ल, भयो, अलिक पछि हट्नु त। ल, बल्ल।
सम्पूर्णमा नमस्कार, म लक्ष्मी नेगी। यतिखेर खगेन्द्र सुनारज्यूले गाईको मासु खानुपर्छ भन्दा पनि गाईको मासु खान चाहिँ किन नहुने भन्ने अभिव्यक्तिलाई म पनि केही कुराहरू राख्न आएको छु। उहाँले गाईको मासु खानु पाउनुपर्छ, म खान्छु भन्नुभएको होइन, सत्य त बोल्नुपर्छ। तर उहाँले के भन्नुभएको हो भने हरेक प्राणीलाई म प्रेम गर्छु भनेर देखाउन खोज्नुभएको हो। म शाकाहारी हुँ, म मासु खान्न, बाख्राको मासु खान आउने, भैँसीको मासु खान आउने, गाईको चाहिँ किन खान नआउने भनेर भन्नुभएको हो। यसको अर्थ के हो भने सबै प्राणीलाई म प्रेम गर्छु, सबैलाई काट्न हुने भयो त्यसो भए गाईको मासु पनि खानुहोस्, गाईको नखाने भए कसैको पनि नखानुहोस् भन्न खोज्नुभएको हो। तर यो भनिरहँदाखेरि तपाईँले यो अभिव्यक्ति दिइरहँदाखेरि तपाईँ कुन देशमा बस्नु भएको छ त्यो तपाईँले विचार गर्नुपर्छ। तपाईँले बोलिरहेको गाई कसको विश्वासको स्थान, कसको विश्वासमा अडेको छ त्यो तपाईँले याद गर्नुपर्छ। कसैको आस्था हो त्यो, कसैको धर्म हो त्यो, कसैको एउटा विश्वास हो त्यो। तपाईँले यदि विदेशमा गएर अरू देशमा गएर बोल्नु भएको भए त्यो हामीले तपाईँलाई मान्थ्यौँ। कतारमा, अस्ट्रेलियामा, अमेरिकामा या जुनसुकै देशमा बोल्नु भएको भए हामीले त्यो कुरालाई एउटा मान्छेले बोलेको भन्थ्यौँ। तर नेपालमा बस्नु भएको छ, कसैको विश्वासमाथि, कसैको आस्थामाथि तपाईँले यसरी भन्न पाउनुहुन्न। म तपाईँलाई सिधै भन्न चाहन्छु, यो तपाईँले पुरै पाप गरिरहनु भएको छ। तपाईँ एउटा व्यक्ति बनेर होइन, एउटा व्यक्तिले दिएको अभिव्यक्ति दिनुभएको छ क्या। म त मान्छे हुँ होइन, खाने भए सबैको खाऊ, नखाने भए कसैको पनि नखाऊ, खाने भए गाईको पनि खाऊ भन्न खोज्नु भएको। तर नेपालमा बसेर यो शब्द बोल्न पाइँदैन। पहिला तपाईँ आफ्नो दरतालाई हेर्नुहोस्, आफ्नो पहिचानलाई हेर्नुहोस्, यो देशको धर्मलाई हेर्नुहोस्, अनि मात्र कुरा गर्नुहोस्। हामी सनातनलाई विश्वास गरेर परम्परा कालदेखि सनातनमा बसेर आएको विश्वासमाथि तपाईँले यो भन्न पाउनुहुन्न। तपाईँले क्षमा याचना माग्नै पर्छ, तपाईँले माफी माग्नै पर्छ। र तपाईँ पनि तपाईँले 10 हात जोडेर गरेका गल्तीप्रति हामीप्रति तपाईँले विश्वास गरेका व्यक्तिहरूप्रति क्षमा याचना गर्नै पर्छ। र अर्को कुरा भनिरहँदा आज शहीद दिवसको अवसर पारेर हामी सम्पूर्ण जेन्जीहरूले यस माइतीघर मण्डलामा शहीद 22-23 गतेको घटनाबाट शहीद हुनुभएका सम्पूर्ण साथीहरू लगायत यहाँभन्दा पहिला शहीद हुनुभएका देशभक्तिहरूको सम्झनामा हामीले शान्ति पूजा गरेका छौँ। उहाँहरूको आत्माले शान्ति पाओस् भनेर गरिरहेका छौँ। हामी सनातनमा विश्वास गर्ने मान्छेले गाईको विषयमा यहाँ बोलिरहेका छौँ भने हामीले गरेको त्यहाँ पूजामा पनि सम्पूर्णलाई सहभागी भइदिन म अनुरोध गर्दछु। हाम्रो पूजा यस माइतीघरमा 13 दिनको हुन्छ भने शङ्कर भगवानको अगाडि 13 दिनमा 13 दिन हुन्छ र उता सिंहदरबारको अगाडि 13 दिन हुन्छ। यसरी 13 13 13 दिन हामीले विश्व शान्ति र मानववाद स्थापनाको लागि र सम्पूर्ण शहीदहरूको सम्झनामा हामीले होम गरिरहेका छौँ, सम्पूर्ण गुरुहरू बोलाइरहेका छौँ, सम्पूर्ण नेपालीहरूलाई त्यहाँ सहभागी हुनको लागि अनुरोध गर्दछु। र अर्को कुरा, हामीले निर्वाचन हुँदैन हुँदैन, नगरौँ नगरौँ भनिरहँदाखेरि निर्वाचन नगर्ने, तर निर्वाचन नगराउने कसरी? सधैँ द्वन्द्व गरेर, सधैँ हत्या गरेर, सधैँ हिंसा गरेर, सधैँ लडाइँ गरेर गरिरहने कि कुनै विचार लिएर, कुनै एउटा सिद्धान्त लिएर लडाइँ गर्ने भन्ने कुरा प्रश्न आउँछ। हो, म पनि समझ्छु निर्वाचन नगराउने, तर निर्वाचन नगराउनुको विकल्प के छ? त्यो विकल्पमा हामी जानुपर्छ। विकल्प के छ भने जेन्जी 22 र 23 गते किन लडेको थियो भन्ने मुख्य प्रमाण के हो भने एउटा हाम्रो भ्रष्टाचार अन्त्य होस्, एउटा सुशासन होस्, यो संविधान खारेज होस्, यो 72को संविधान खारेज होस् र जेन्जीको संविधान लागू होस्, यसको लागि हामी लडेका थियौँ। र जेन्जीको संविधान लागू हुने विकल्प नै यसको मुख्य निर्वाचन नहुनुको विकल्प जेन्जीको संविधान लागू गर्नु र 72को संविधान खारेज गर्नु हो। जुन संविधानमा हाम्रो सनातन अटेको छ, विश्वलाई हामीले सोचेका छौँ भने हाम्रो राजा होइन महाराजा पनि अट्नु भएको छ, विभिन्न धर्म अटेको छ, हाम्रो पहिचान अटेको छ, संस्कार अटेको छ, हाम्रो नेपालको नवीनता अटेको छ भने हामीले लडेको लडाइँ 22-23को मुख्य लडाइँ भनेको जेन्जीको संविधानलाई पनि लागू गर्नको लागि हो। हामी सम्पूर्ण नेपाल जेन्जीहरू यस रोडमा बसिरहेका छौँ, 72को संविधान खारेज गरेर जेन्जीको संविधान लागू गर्न पाऊँ भनेर। यो लडाइँ मेरो होइन, यो लडाइँ सम्पूर्ण नेपालको हो। आफ्नो नेपाललाई बचाउन, विश्वमा नेपाललाई चिनाउनको लागि र विभिन्न यी देशद्रोहीहरूलाई जित्नको लागि र 72को संविधान खारेज गर्नको लागि हामी लडिरहेका छौँ। यस रोडमा आएर सम्पूर्ण नेपाल साथ दिनको अनुरोध गर्दछु। धन्यवाद।